जय श्री हरि दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आज विशेष 2025 को वृश्चिक राशि हुने महानुभावहरूका लागि तपाईको वार्षिक राशिफल लिएर यहाँ उपस्थित भइसकेको छु। दर्शकवृन्द, तपाईको 2025 मा विशेष कर्मक्षेत्र, आर्थिक, शिक्षा, स्वास्थ्य के कस्तो रहनेछ समग्र पक्षलाई समेटेर हामीले राशिफल तयार पारेका छौँ। आउनुहोस् प्रवेश गरौँ तपाईकै राशिफलतर्फ।
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि यो सन् 2025 के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। अब तपाईको कार्य र व्यावसायिक दृष्टिले यो सन् 2025 मा हेर्दै गर्दा वर्षको सुरुवाती समय तपाईका लागि फाइदाजनक नै देखिएको छ, किनभने बृहस्पतिको गोचर प्रभाव अनुकूल नै रहनेछ। तपाईको राशिबाट सातौं भावमा बृहस्पतिको गोचर प्रभाव रहनेछ। आफ्नो कार्यक्षेत्रमा आफ्ना साथीभाइहरूबाट, सहकर्मीहरूबाट र अग्रज व्यक्तित्वहरूबाट तपाईले साथ सहयोग प्राप्त गर्दै आफ्ना जिम्मेवारीहरूलाई क्रमशः पूरा गर्दै बढ्न सक्नुहुनेछ भने तपाई कतै साझेदारी व्यावसायिक क्षेत्रमा हुनुहुन्छ, साझेदारी काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने पनि तपाईले त्यस कार्यबाट राम्रै उपलब्धि प्राप्त गर्दै बढ्न सक्ने र आफ्नो पार्टनरसँग सुमधुर सम्बन्ध बनाउँदै बढ्न सक्ने वर्ष पनि देखिएको छ। काम गर्नेहरूका लागि वर्षको मध्यसम्मको समय चाहिँ अनुकूल रहनेछ। सुरुवाती समयदेखि मध्यसम्मको समय तपाईका लागि फाइदाजनक नै देखिएको छ र आफ्नो कार्यक्षेत्रमा कतै परिवर्तन गर्न तपाई चाहँदै हुनुहुन्छ भने तपाईका लागि यो वर्ष निकै उपयोगी साबित पनि बन्दिनेछ। वर्षको मध्यपछिको समय चाहिँ तपाईको राशिबाट आठौं घरमा देवगुरु बृहस्पतिले गोचर गर्नेछ। त्यसैले व्यापार व्यवसायको क्षेत्रमा केही नयाँ परिवर्तनका लागि नयाँ सम्झौता पनि गराउन सक्ने देखिएको छ। मार्च महिनामा शनिको गोचर तपाईको राशिबाट पञ्चम भावमा रहने हुँदाखेरि यसले तपाईका लागि त्यति राम्रो फाइदा चाहिँ देखिएको छैन। मार्चदेखि उताको समय विशेष लगानी जस्ता कुराहरूमा कार्य व्यवसायिक क्षेत्रमा सानातिना झन्झटिला अवस्था पनि तपाईले महसुस गर्न चाहिँ सक्नुहुनेछ। अब तपाईका लागि लामो समयदेखि आफ्नो काम कार्यको क्षेत्रमा केही परिवर्तन गर्न चाहँदै हुनुहुन्छ भने यो वर्षको सुरुवाती समय तपाईका लागि निकै नै फलदायी देखिएको छ र अब गर्दै गरेको काम कार्यको क्षेत्रमा कतै स्थानान्तरण सरुवा आदिका लागि प्रयास गर्दै हुनुहुन्छ भने यो वर्ष त्यस्ता कार्यमा चाहिँ विशेष सफलता प्राप्त गर्न सक्ने देखिएको छ। नोकरीजन्य काम कार्यको क्षेत्रमा प्रवेश गर्नका लागि वर्षको सुरुवाती समय नै बरु राम्रो हुनेछ भने वर्षको मध्यपछि अलि बढी सङ्घर्ष गर्नुपर्ने, किनभने बृहस्पतिको गोचर प्रभाव त्यति राम्रो छैन। ती कुराहरूमा तपाईले ध्यान दिएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। सामाजिक जिम्मेवारीका कुराहरूमा अगाडि बढ्न सक्ने मान प्रतिष्ठा पनि प्राप्त गर्न सक्नुहुनेछ। अब यो सन् 2025 आर्थिक दृष्टिकोणले तपाईका लागि के कस्तो रहनेछ? वर्षको सुरुवाती समय नै तपाईका लागि राम्रो रहनेछ, किनभने बृहस्पतिको दृष्टि प्रभाव पनि तपाईका लागि फलदायी नै देखिएको छ। इच्छित बचत तपाईले गर्न सक्नुहुनेछ भने तपाईको आर्थिक क्षेत्रमा चाहिँ केही उपलब्धि राम्रो उपलब्धि प्राप्त गर्दै बढ्न सक्ने समय रहनेछ। आफ्नै मेहनतले आर्थिक पक्षलाई अझ सुदृढ बनाउँदै बढ्न सक्ने समय छ भने आर्थिक उन्नति प्रगतिका लागि तपाई श्रीमान श्रीमतीबाट साथ सहयोग प्राप्त गर्न सक्ने, आफ्ना दाजुभाइहरूबाट पारिवारिक साथ सहयोग पनि तपाईले प्राप्त गर्न सक्ने समय रहनेछ। अब तपाईका लागि कहाँ अप्ठ्यारो परिस्थिति छ हेर्दै गर्दाखेरि शनिको गोचर प्रभाव मार्च पछिको समयमा चाहिँ आर्थिक उन्नतिमा केही सामान्य ह्रास आउन सक्ने वर्ष पनि हो। वर्षको मध्यमा वैदेशिक क्षेत्रबाट केही आर्थिक लाभ प्राप्त गर्न सकिने देखिए तापनि तपाईले अनावश्यक खर्चहरूबाट चाहिँ जोगिएर बढ्नुपर्ने, लगानी जस्ता कुराहरूमा धेरै सतर्कता अपनाउनु पर्ने वर्ष देखिएको छ। अब तपाईले विशेष यो मे महिना पछिको समय चाहिँ अनावश्यक खर्च र लेनदेन जस्ता कुराहरूमा बढी ध्यान दिनुहोला। आकस्मिक रूपमा बढी खर्च भइदिन सक्ने योग हो। अब स्वास्थ्य क्षेत्रका दृष्टिले तपाईका लागि यो सन् 2025 के कस्तो रहनेछ त? स्वास्थ्यको दृष्टिकोणले गत वर्षको तुलनामा यो वर्ष केही अनुकूल मान्न सकिन्छ। सुरुवाती समय मात्र है। देवगुरुको दृष्टि प्रभाव पनि सकारात्मक रहनेछ। सकारात्मक सोचका साथ तपाई अगाडि बढ्न सक्नुहुनेछ। तर यहाँ के अवस्था छ भन्दाखेरि वर्षको मध्यपछि बृहस्पतिले तपाईको राशिबाट आठौं भावमा गोचर गर्नेछ। बाहिरको खानपिन जस्ता कुराहरूमा धेरै ध्यान दिनुपर्नेछ।
मानसिक समस्या तनावहरू सृजना गर्न सक्नेछ। यता शनिको गोचर प्रभाव पनि राम्रो हुँदैन, त्यसैले पारिवारिक स्वास्थ्य चिन्ता पनि बढ्न सक्ने र आफ्नो व्यक्तिगत स्वास्थ्यमा पनि थोरै सतर्कता अपनाउँदै बढ्नुपर्नेछ। आठौँ घरमा रहेको बृहस्पतिले अचानक आकस्मिक रूपमा स्वास्थ्य समस्या गराउने र आकस्मिक रूपमा खर्च गराउन सक्ने योग पनि हो। ती कुराहरूमा ध्यान दिएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। अब पारिवारिक सम्बन्धका दृष्टिले के कस्तो रहनेछ त? पारिवारिक हिसाबमा यो वर्ष सामान्य देखिएको छ। परिवारको अवस्थाहरू पहिलेभन्दा केही राम्रो सुधार आउन सक्ने योग पनि हो। अब सन्तानका लागि यो वर्ष त्यति अनुकूल देखिएको छैन भने अब तपाईलाई यो राहुको पाँचौं घरमा गोचरले केही सन्तान सम्बन्धित चिन्ताहरू दिन सक्ने योग पनि रहेको छ भने छोराछोरीको सन्तानको स्वास्थ्यमा पनि केही असर तनावहरू बढ्न सक्ने योग रहेको छ। ती कुराहरूमा ध्यान दिएर बढ्नुपर्ने छ भने वर्षको मध्यपछि राहुको गोचर प्रभाव हेर्दै गर्दा तपाईको पारिवारिक स्वास्थ्य समस्या चिन्ता बढ्न सक्ने, आमाको स्वास्थ्यमा नै असर पुग्न सक्ने योग पनि रहेको छ। ती कुराहरू सबै कुरामा ध्यान दिएर बढ्ने कोसिस गर्नुहोला। अब तपाईको प्रेम सम्बन्ध, प्रेम जीवन के कस्तो रहनेछ त हेर्दै गर्दाखेरि वर्षको सुरुवाती समयमा तपाईको राशिबाट सातौं घरमा बृहस्पतिको गोचर प्रभाव रहनेछ। यसले विशेष श्रीमान श्रीमतीसँगको सम्बन्धको पक्ष सुमधुरपनका साथ बढ्न सक्नुहुनेछ। तपाई अविवाहित हुनुहुन्छ भने विवाहका लागि योग्य समय पनि देखिएको छ। प्रेम सम्बन्धका हिसाबले यो वर्ष गत वर्षभन्दा केही राम्रो पनि हुन सक्नेछ, तर कहिलेसम्म भन्नुहुन्छ भने विशेष मे महिनाको अन्तिमसम्मका लागि सकारात्मक छ भने वर्षको मध्य समयमा यो शनिको गोचर प्रभाव त्यति राम्रो छैन। त्यसले प्रेम जीवनमा समस्या तनावहरू सिर्जना गर्न सक्नेछ, बिछोडको अवस्थासम्म ल्याउन सक्ने योग रहेको छ। आफ्नो प्रेमीसँग मेलमिलापको स्थिति सिर्जना गरेर बढ्नु आवश्यक रहनेछ। शनि र राहुको असरले तपाईको प्रेम सम्बन्धमा बिछोडको अवस्थालाई पनि प्रतिबिम्बित गर्नेछ, त्यसले ख्याल गरेर बढ्ने कोसिस गर्नुहोला। वर्षको मध्यपछि तपाईको प्रेम सम्बन्धमा परिस्थिति सामान्य अनुकूल बन्दै जान सक्ने देखिएको छ। अब तपाईलाई शनिको प्रभाव हेर्दै गर्दाखेरि विशेष तपाई शनिको अडैया प्रभावबाट गुज्रदै हुनुहुन्छ र तपाईलाई कहिलेसम्म भन्दाखेरि मार्चको अन्तिमबाट यो अडैयाले तपाईलाई मुक्ति दिलाउन सक्ने योग छ, अर्थात् तपाई अडैयाको समस्याबाट छुटकारा प्राप्त गर्न सक्नुहुनेछ भने लामो समयदेखि तपाईको शनिको चौथो चरणको सामना गर्दै तपाई अगाडि बढ्दै हुनुहुन्थ्यो। मानसिक तनाव, पारिवारिक केही समस्याहरू झेलिराख्नु भएको थियो भने ती कुराहरूबाट छुटकारा प्राप्त गर्न सक्ने समय रहेको छ। अर्थात् यसको तात्पर्य शनिको नकारात्मक प्रभावबाट मुक्ति मिल्नेछ र पारिवारिक सुखको अनुभूति पनि गर्न सक्नुहुनेछ। अब यात्राका दृष्टिले तपाईका लागि के कस्तो रहनेछ हेर्दै गर्दाखेरि यात्राका दृष्टिले वर्ष सामान्य अनुकूल नै मान्न सकिन्छ। वर्षको मध्यसम्म विशेष बृहस्पतिको दृष्टि प्रभाव आदि हेर्दै गर्दाखेरि कार्य व्यावसायिक सिलसिलामा यो वर्षमा विशेष छोटो दूरीको यात्राहरूलाई तपाईले पुरा गर्नुपर्ने समय रहेको छ भने रोजगारीको नोकरीको क्षेत्रमा हुनेहरूका लागि केही टाढा स्थानान्तरण आदिको योग पनि बनाएको छ। अब मे पछिको समय बृहस्पतिको दृष्टि प्रभाव बाह्रौं भावमा परिदिनु हुँदाखेरि वैदेशिक यात्राहरू रोकिएका छन् भने ती कार्यहरूलाई अगाडि बढाउनका लागि सकारात्मक देखिएको छ। व्यावसायिक सिलसिलामा वर्षको सुरुवाती समय अधिक मात्रामा यात्रा पनि हुन सक्नेछ। समग्रमा तपाईका लागि यो वर्ष त्यस्तो नराम्रो मान्न सकिन्न, किनभने अडैया शनिले छोड्दै गरेको अवस्था हो। सामान्य बृहस्पतिको गोचर चाहिँ मे पछि त्यति राम्रो छैन, तर समग्र पक्षमा हेर्दै गर्दाखेरि तपाईले राम्रै प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ। तपाईको यो सन् 2025 राम्रो बितोस्। अझ राम्रो बनाउनका लागि हामीले के कस्ता उपाय गर्न सक्नेछौँ? बिहिबारको दिन तपाईले विशेष शुद्ध भोजन गर्नुहोस् र बिहिबारको दिन तपाईले कुनै गरिब दिन दुखीलाई पहेँलो वस्तु दान गर्नुहोला र सूर्यलाई नमस्कार, सूर्य नमस्कार योगा गर्दै अगाडि बढ्दाखेरि तपाईका लागि राम्रो हुनेछ। यो सन् 2025 तपाईको राम्रो बितोस्, राम्रो बन्न सकोस्, यही शुभकामना प्रदान गर्दै म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।